बहुत बहुत बधाई छ वर्तमान सरकारलाई अथवा एसकेएम गभर्नमेन्टलाई। आज तपाईहरुले फेरि एउटा नयाँ इतिहास लेख्नु भएको छ। बहुत बहुत बधाई छ तपाईहरुलाई। आज एउटा सिक्किमको युवाले यसो भन्दैछ कि मैले सरकारलाई कति मद्दत मागे, तर मलाई सरकारले केही नगरिदिँदाखेरि आज म ड्रग्स बेच्न बाध्य भएँ भनेर एउटा युवाले भन्दै गरेको भिडियो तपाई हामी सबैकोमा आइपुगेको छ। विगत केही दिन अगाडि नर्थ इस्ट ब्लग लेखेको एउटा आइडीबाट भिडियो पोस्ट भएको छ कि त्यो युवाले भन्दैछ कि मैले सरकारलाई कति बिन्ती बिसाएँ, मिन्तु ग्याङमा गएर मैले एमएलएलाई भेटेँ, मैले युथ प्रेसिडेन्ट पञ्चायत लगायत सबैजनालाई भेटेँ, तर मैले कति बिन्ती गरेँ, मैले कति सहयोग मागे, तर मलाई केही नगरिदिँदाखेरि आज मैले ड्रग्स मैले यो बाटो अपनाएँ अथवा मैले ड्रग्स बेच्न सुरु गरेँ भनेर आज एउटा युवाले खुल्ले आम लाइभ भिडियोमा भनिसकेको छ। हाम्रो सिक्किमको लागि कति दुःख लाग्दो कुरा। यो एसकेएम गभर्नमेन्टले, यो सरकारले यो भिडियो देखिरहँदाखेरि आज अलिकति दुःख लागेन? आज त्यो युवाले भन्दैछ मलाई अलिकति जमिन देऊ, म अर्काको घरमा बस्छु, मलाई जमिन देऊ भनेर कति बिन्ती गरे, तर मेरो बिन्ती सुनिदिएन, त्यसैले म आज ड्रग्स बेच्न बाध्य भएँ भनेर आज एउटा युवाले भनिराख्दाखेरि एसकेएम गभर्नमेन्टलाई अलिकति लाज लागेन? छिछि छिछि छि, मलाई त घिन लागेर आयो, बहुत दुःख लागेर आयो, घिन लागेर आयो। आज मेरो घरमा उसले घर चलाउनु लागि उसले लाइभ भिडियोमा यसरी पनि भनेको छ, मेरो लोन छ, रेन्ट छ, मैले नानीको फिस तिर्नुपर्छ, मैले यो सब गर्नु नसक्दाखेरि लालचमा आएर मैले आफ्नो परिवारलाई चलाउनु नसक्दा म ड्रग्स बेच्नु बाध्य भएँ भनेर आज त्यो युवाले भनिराख्दाखेरि आज वर्तमान सरकारलाई अलिकति घिन लाग्दैन, अलिकति लाज लाग्दैन, अलिकति शरम लाग्दैन? मलाई त घिन लागेर आयो। साथै उहाँले भन्नुहुँदैछ कि म जाँड रक्सी केही पनि खाँदिनँ, तर पनि म ड्रग्स बेच्नु बाध्य भएँ भनेर भनिराखेको छ। र आज सिक्किममा दिन प्रतिदिन यसरी ड्रग्स बेच्नेहरू पक्राउ भइरहेको छ। यो भाइको भिडियोले हामीले यो पनि बुझ्न सक्छौँ कि आज सिक्किममा युवाहरूको केही काम नभएको कारणले गर्दाखेरि आज आफ्नो व्यवसाय चलाउन नसक्दाखेरि यस्तो नराम्रो बाटोहरू अपनाएको पनि हामीले यो भिडियोबाट बुझ्न सक्छौँ। यो भाइले भनेको कुराबाट हामीले शङ्का गर्न सक्छौँ कि आज युवाहरूले त्यसै ड्रग्स बेचेको छैन। आज सिक्किममा केही इन्कम सोर्स नभएर युवाहरूले केही गर्नु नसकेर चाहिँ ड्रग्स बेच्नेपट्टि पनि लागेको हामीले यस्तो भिडियोहरूबाट प्रमाण हुन्छ कि आज युवाहरूको लागि चाहिँ वर्तमान सरकारले केही सोच विचार राखिदिएको छैन। त्यसरी नै आज गलत बाटोहरू अपनाइरहेको छ युवाले भन्ने यस्ता भिडियोले प्रमाण गराउँछ। हुनु पनि वर्तमान सरकारले के चाहिँ गरिदिएको छ युवाहरूलाई? आज पार्टीको झन्डा बोकेर हिँड, तिमी पार्टीको नारा लगाएर हिँड, इन्सपेक्टर भइहाल्छौ भनिरहेको छ वर्तमान सरकारले भनी। आज पार्टीकै झोलेर पार्टीलाई नै पछ्याएर हिँड्नेको केही युवाहरूको काम भएको छ भने आज पढेर बस्ने युवाहरूको आज केही भ्यालु छैन। पार्टीलाई पछ्याएर हिँड्ने आज 5-6 क्लास 10 सम्म पढ्नेलाई नोकरी पाइरहेको छ, तर डिग्री हासिल गरेर हाम्रो युवा चेलीहरू चाहिँ आज घरमा बसिरहेको छ। तब त हाम्रो नानीहरू ड्रग्स बेच्न थाल्छन्, तब त हाम्रो भाइ बहिनीहरू युवाहरू डिप्रेसनमा जान्छ, एन्जाइटी हुन्छ। तर हाम्रो सरकारले भन्दैछ त्यो सब होइन, आज अर्थमा कनेक्ट नभएर चाहिँ हाम्रो नानीहरू डिप्रेसनमा जाँदैछ, एन्जाइटी हुँदैछ भनेर सरकारको त्यहाँसम्मको सोच छ। एसकेएम गभर्नमेन्टको वर्तमान मुख्यमन्त्रीको त्यहाँसम्म सोच छ। अनि के हाम्रो युवाहरूले ड्रग्स बेच्दैन? यो यति घिनलाग्दो कुरा हो, यो यति इमेज बिग्रिने कुरा हो। सरकारले यो चिजहरू देखेर लाज मान्नुहोस्, शरम मान्नुहोस्। हामीलाई त घिन लागेर आयो, शरम लागेर आयो। आज एउटा युवाले खुल्ले आम भनिरहेको छ, सरकारले मलाई केही गरिदिएन, मेरो आवाज सुनिदिएन, मैले कति बिन्ती बिसाएँ, मैले खटी खान सकिनँ र म बाध्य भएर मैले ड्रग्स बेच्न सुरु गरेँ भनेर एउटा युवा युवाले खुलेआम भनिराख्दाखेरि अलिकति पनि लाज लागेन? सरकारले कमसेकम युवाहरूको लागि कुनै न कुनै प्लेटफर्महरू बनाइदिनुहोस् ताकि हाम्रो युवाहरूले गलत बाटो पक्रेर अगाडि नबढोस्। तपाईँहरूलाई म प्रत्यक्ष रूपमा म यहाँ तपाईँलाई भिडियो पनि उहाँको केही म भिडियो उहाँले बोलेको कुराहरू यहाँ म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु। एसकेएम गभर्मेन्टको यो स्लोगनले चाहिँ यहाँ न्याय पाएको छ कि युवाको भरोसा गोले माथि होइन, युवाको भरोसा गोले माथि, तर गोले सरले केही नगरिदिएपछि ड्रग्स बेच्नेको ताती भनेपछि चाहिँ यो स्लोगनले चाहिँ यहाँ न्याय पाएको छ जस्तो मैले महसुस गरेँ। म यो भन्न चाहन्छु कि सिक्किमको युवाहरू कसैमाथि भरोसा नपर्नुहोस्, एसकेएम गभर्मेन्टमाथि त पटक्कै भरोसा नपर्नुहोस्, किनभने यो गभर्मेन्टले केही गर्नेवाला छैन। तपाईँ र हाम्रो अवस्था त यस्तो बिग्रेर जान्छ कि ड्रग्स बेच्नसम्म हालत पुर्याइदिन्छ यो गभर्मेन्टले। त्यही कारणले गर्दाखेरि सिक्किमको युवाहरू कसैमाथि पनि भरोसा नगर्नुहोस्, सरकारमाथि त पटक्कै भरोसा नगर्नुहोस्, यो सरकारले केही गर्नेवाला छैन। आफैले आफूलाई भरोसा गर्नुहोस्, गलत बाटोहरू नअपनाउनुहोस्, ड्रग्स बेचेर तपाईँको जिन्दगीलाई नबिगार्नुहोस्, तपाईँको छवि नबिगार्नुहोस्, तपाईँले खटी खानुहोस्, तपाईँ गरी खानुहोस्, तर यस्तो ड्रग्स बेच्ने काम, सप्लाई गर्ने काम, यस्तो काम चाहिँ कहिले पनि नअपनाउनुहोस् कि मलाई सरकारले यो गर्दैन त्यो गर्दैन भनेर तपाईँहरू दुःख मानेर यस्तो गलत काम चाहिँ अगाडि नसार्नुहोस्। हुनु त आज वर्तमान सरकारले यस्तै स्थितिमा पुर्याइदिएको छ कि गलत काम पनि अगाडि सार्ने स्थितिमा पुर्याइदिएको छ, तर हुँदा हुँदै पनि तपाईँ हाम्रो हात खुट्टा राम्रै छ भने हामीले गरेर खाने एउटा क्षमता चाहिँ राख्नुपर्छ सिक्किमको युवाहरूले।
नमस्ते सम्पूर्ण मेरो साथीभाइहरूलाई, सबैजनालाई है नमस्ते। फिलहाल चाहिँ अब म आज है ड्रग्सको कुरा गर्दैछु है। हेर्नुहोस्, अब तपाईँहरूले मलाई अब राम्रो सोच्छ कि राम्रो सोच्दैन है। अब हेर्नुहोस्, म पनि अब मजबुरै थिएँ है, मजबुर थिएँ, अब हालतै त्यस्तै थियो। तपाईँहरूलाई थाहै छ त, अब फ्यामिली थाम्नु भन्यो भने धेरै साह्रो गाह्रो हो। भनेको यस्तो काम पाउँदैन। मान्छेले त भन्छ नि यस्तो काम किन गरेको, काम गरेर गरी खान भन्छ होइन। भन्नु सजिलो छ तर काम पाउनु साह्रो छ। किन भन्दा सिक्किममा अब नेपालीले भन्दा बेसी चाहिँ अब मधेसीहरूलाई नै पाउँछ, किनभने होइन अब उहाँहरूलाई अब कुट्नु भएको छैन, कुटेर खेद्नु भएको छैन है। त्यही कारणले चाहिँ अब हामीलाई कामहरू पाउँदैन, धेरै साह्रो गाह्रो परिरहेछ। भएर चाहिँ अब मैले चाहिँ के काम गरेँ भन्दाखेरि चाहिँ है, जुन चाहिँ हाम्रो अब यो के भन्छ अब अहिले फिलहालमा चल्दै गरेको है अब ड्रग्स, त्यसलाई ड्रग्स भन्छ, अब ब्राउन सुगर पनि भन्दो रहेछ होइन। अब मैले चाहिँ त्यो काम गरेको चाहिँ तपाईँको झन्डै 25 तारिकदेखि गरेको है, यही महिनाकै 25 तारिकदेखि गरेको, 25-26 तारिकदेखि गरेको। मैले के गर्थेँ भन्दा आफै चाहिँ अब मलाई चाहिँ त्यस्तो अब जारक्सीहरू खाँदिनँ म है, अब त्यस्तोहरू त खाँदिनँ। तर मैले चाहिँ अब एकजना साथी थियो, त्यो साथी चाहिँ अस्ति सिलगढीमा भेटेको थिएँ मैले है। अब को को त्यो साथी अब कहाँ भन्छ त मान्छेले, सबै नाम त भन्दैन नि त होइन। अनि उहाँले अब भने त साह्रै दुःख, अब तेरो यस्तो यस्तो दुःख रहेछ भनेर मैले अब धेरै भनेँ नि त, मेरो कहानीहरू भनेँ होइन। अनि अब 2 नम्बर धन्दा गर होइन भन्यो। अनि त्यो साथीले त्यहाँदेखि चाहिँ उहाँले चाहिँ के गर्यो, म माल छिराइदिन्छु होइन, तैँले सिक्किममा सप्लाई गर भन्यो है। अन्त अब हेर्नुहोस्, तपाईँहरूले सायद तपाईँहरूलाई सुन्दा र देख्दाखेरि साह्रै रिस उठ्छ म माथि होइन, तर मेरो पनि कुरा सुनिदिनुहोस् होइन। मैले पनि मजबुरमै मैले त्यो डिलर गरेको मैले है, धेरै अब त्यस्तो सप्लाई गरेँ। किन हो भन्दाखेरि अब हेर्नुहोस्, जब मैले सरकारलाई मद्दत मागेँ, मलाई सरकारले मद्दत गरेन। म सिधा आज लाइभमा आएर भन्दैछु तपाईँहरूलाई होइन, यो भिडियो सायद होइन जहाँसुकै पुगोस्, सरकारकोमा पुगोस्, मन्त्रीकोमा पुगोस्, जहाँ पुग्दा पनि पुगोस् होइन, म त पुगोसै भन्छु। मलाई जब एमएलएले, म एमएलए साहबकोमा मिन्तोक ग्याङमा 3-4 खेप पुगेँ है, बुढी लिएरै पुगेँ, मद्दत गरिदिनुहोस् न सर, एउटा गाई दिनुहोस् न भन्दा पनि दिएन। मलाई यसो अलिकति सानो जग्गा जमिन दिनुहोस् न बस्नुको लागि, गरी खानुको लागि भन्दा पनि दिएन है। अनि धेरै अब हामीले धेरै दुःख पोखाउँदा पनि गरिदिनु भएन क्या। अनि अब मिसेस पनि त्यस्तै बिमार छ है, उयोले गर्दा, ट्युमरले गर्दा होइन। अनि अब नानी पढ्दैछ। अब मैले अब काम के भन्छ अब गेजिङको मान्छे, पेलिङको मान्छेहरूलाई सबैलाई थाहा छ म कस्तो खालको केटा हो, कस्तो खालको व्यक्ति हो भनेर।